यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले नेपालका संरक्षित जीवहरूमध्येका चरा के के हुन् र तिनको वैज्ञानिक नाम के हो भनेर सजिलैसँग जान्ने प्रयास गर्नेछौँ। विशेष गरेर नेपालमा स्थानधारी प्रजातिका 26, त्यसपछि चरा प्रजातिका 9 अनि घरसने जीवका 3 प्रजातिलाई संरक्षित वन्यजन्तु पशुपन्छीमा विभाजन गरेको छ। र आजको भिडियोमा हामीले नेपालमा संरक्षित पन्छी प्रजातिका 9वटा चराहरू के के हुन् भनेर सजिलोसँग जान्ने प्रयास गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, हामीले बिचमा एमसिक्यू पनि राख्नेछौँ। त्यसपछि भिडियो हेरिसकेपछि तपाईँले जान्नु भएन भने हामीलाई फेरि कमेन्ट गर्नुहोला, हामीले नयाँ तरिका सिकाउनेछौँ है त। र यहाँ दिएको छ संरक्षित जीव भनेको यता जीव छ, यता भनेको वैज्ञानिक नाम छ है त। कालो गरुड, सेतो गरुड, सारस, चिर, डाँफे, मुनाल, सानो खरमजुर, रात धनेश अथवा ठुलो धनेश भनेर भन्छ है त। यसलाई म यो स्लाइड पछि गीत गाएर सुनाउनेछु। गीत गाएर सुनाइसकेपछि के के हुन् त यिनी भनेर तपाईँले सजिलोसँग जान्नुहुनेछ। अब हामी सुरुमा जाउँ कि यिनको वैज्ञानिक नाम के हो भनेर। अब यहाँ कालो गरुड भनेको छ। कालो गरुड, अब गरुड भनेको हामीलाई चराको नाम थाहा भयो, तर चरो कस्तो छ भन्ने थाहा छैन भने कालो गोरु, कालो गोरु त हामीलाई थाहा हुन्छ, एकदम कालो न कालो गोरु, गाई गोरु पालेका मान्छेलाई थाहा भइहाल्छ। बाटोमा पनि गाईहरू धेरै हिँडेका हुन्छन्, गोरुहरू धेरै हिँडेका हुन्छन् होइन। अब यहाँ निग्रा भनेको छ नि त, निग्रा, निग्रा देश त हामीलाई थाहा छ। निग्राका मान्छे पनि के हुन्छन् भन्नुहुन्छ भन्दाखेरि एकदम काला न काला हुन्छन् निग्राका मान्छे होइन। निग्राका मान्छे काला हुन्छन्। कहाँका मान्छे काला? निग्राका मान्छे होइन। अब यहाँ किकोनी भनेको छ, किकोनी। अब कोनिया भनेको छ है, सिआईलाई हटाइदिउँ, सिओएनआइए कोनिया। अब कोनिया नभनेर कोनिका सम्झौँ है, कोनिका साना साना चामलका बिया गेडाहरू भन्लाई कोनिका भन्छ होइन। जुन हामीले धान कुट्छौँ, धान कुटिसकेपछि साना साना आएका हुन्छन् चामल, त्यसलाई कोनिका भनिन्छ होइन। अब यो कालो गोरुले के खान्छ? कोनिका खाँदो रहेछ भनेर सम्झाउनु पर्यो। कालो गोरुले कोनिका कहाँबाट ल्याएको कोनिका? निग्राबाट ल्याएको कोनिका। निग्रा भनेको काला मान्छे छन् भनेर हामीले याद गरिसकेका छौँ। कालो गोरुले कोनिका खाँदो रहेछ भनेर हामीले याद गर्न सक्यौँ है त। अब अर्को छ यहाँ सेतो गोरु भनेको छ। अब यसलाई पनि सेतो गोरु भनौँ, सेतो गोरु। अब सेतो गोरु छ, सेतो गोरुले पनि कोनिका खान्छ, कुरा बुझ्नु, सेतो गोरुले कोनिका खान्छ, कोनिकै कोनिका खान्छ कि अरू केही खान्न, कोनिकै कोनिका खान्छ। बिहान कोनिका, बेलुकी कोनिका, साँझ कोनिका, बिहान कोनिका, दिउँसो कोनिका, कोनिकै कोनिका खान्छ। कसले खान्छ? सेतो गोरुले। सेतो गोरुले कोनिकै कोनिका खाएपछि त्यो सेतो हुन्छ, किनकि कोनिका पनि सेतो हुन्छ होइन। यसरी हामीले यसलाई याद गर्न सकिन्छ। अब अर्को छ यहाँ सारस भनेको छ, सारस। अब सारसमा सालाई मिटाइदिउँ, बच्यो रस। अब यहाँ ग्रस एन्टिगोन भनेको छ, हेर्नुहोस् है। अब यसमा यो जीलाई हटाइदिउँ भनेपछि रस जस्तो बन्छ नि, हेर्नु त फेरि यहाँ पनि आरयुएस रस, आरयुएस रस बन्यो। सारसमा पनि सा हटाइदिएपछि रस बच्यो, अनि जिरसमा पनि जीलाई हटाएपछि रस बच्यो, सारसको जिरस। अनि एन्टिगोन छ। अब एन्टीमा हामीले एएनटी अन्टी, एयुएनटी अन्टी, अब के हुन्छ अन्टीको स्पेलिङ होइन, युएनटी अन्टी, युएनटिएल अन्टिल। अब कसरी यसलाई सम्झने? अब एएनटिआई एन्टी भनेको एएनटी एन्ट भनौँ, एन्ट भनेको के हो? कमिलो होइन हो। कमिलाले टोकेपछि के हुन्छ? हामीलाई एकदम बिजाउँछ, एकदम हामीलाई पोल्छ नि, किन? कमिलाको रस के हेर्नुहोस् है, कमिलाको रस, कमिलाको रस यसैबाट है, वैज्ञानिक नामबाट अब सारस आइहाल्यो है। कमिलाले टोक्यो भने एउटा रस निकाल्छ, रस निकालेको हुनाले हामीलाई साह्रै दुख्छ, साबाट सा भइहाल्यो अनि रस भनेको सारस भयो है त। अब त्यसै गरी यहाँ अर्को छ, यहाँ चिर छ, चिर क्याट्रस वालिची भनेको छ। अब सुन्नुहोस् है, अब क्याट्रसमा हामीले यो क्याट भन्ने सम्झौँ, क्याट, क्याट भनेको बिरालो, बिरालो वाली छ, वालमा, बिरालो वालमा यो चिली भनेको छ, वालमा भएको के छ? चिली, चिली भनेको खुर्सानी हो नि। वालमा चिल्ली फलेको रहेछ, खुर्सानी फलेको रहेछ, त्यो खुर्सानी यो के बिरालोले खायो कि क्याटले खायो।
अब खुर्सानी खाएपछि पिरो त हुन्छ नि जसलाई पनि होइन। त्यसपछि चिर्र चिच्याएछ होइन, के गरेछ? क्याटले वालमा फलेको चिल्ली खाएछ। वालमा फलेको चिल्ली खाएपछि के गर्यो? त्यो चिर्र चिच्चायो भनेर सम्झनुहोस् है त। त्यसै गरी अर्को छ यहाँ डाँफे छ। अब डाँफेलाई अङ्ग्रेजीमा लोफोफरस भनिन्छ, थाहै छ होइन। डाँफे, DANFE डाँफे। अब डाँफेलाई तपाईँले के गर्ने भन्दाखेरि लोफोफरस भन्ने याद छैन भने, डाँफेलाई अङ्ग्रेजीमा के भनिन्छ लोफोफरस भन्ने याद छैन भने यो लोफोफरसमा तपाईँको यो फोरो भन्ने गरौँ, फोरो। अब डाँफेमा DAN done, डनले के राम्रो काम गर्छ? चोर्ने काम, मान्छेलाई पिट्ने काम भनेको त के हो? फोरो काम हो नि त, फोहोरी काम हो। फोहोरो काम कसले गर्छ? डनले गर्छ। डनबाट डाँफे गराउनुहोस् होइन। लोफोफरस याद भइहाल्यो। अब तपाईँको यहाँ इम्पेजियस भनेको छ, यसलाई थोरै बिगाऱ्यो भने आइएमपी, हेर्नु त आइएमपी भनेको इम्पोर्टेन्ट जस्तो भयो नि, इम्पोर्टेन्ट भयो। अनि JANUS के भयो? JANUS जानुस। ल के भनेको कल्पना गर्नुहोस् भनेपछि ल डन आछ अथवा डाँफे आएको छ, त्यो डाँफे भने के हो? एकदम इम्पोर्टेन्ट हो नि त। संरक्षित राखेको छ, संरक्षित गरेको छ भने त के हुन्छ? इम्पोर्टेन्ट हुन्छ। इम्पोर्टेन्ट छ भने के गर्यो? इम्पोर्टेन्ट भएको चिजलाई भेट्न जानु पऱ्यो नि त। ल डाँफे आएको छ अथवा डन आएको छ, त्यो इम्पोर्टेन्ट डन हो, डनले हाम्रो काम गरिदिन्छ, त्यसलाई भेट्न जानुस्। जानुसबाट यहाँ जानुसबाट यहाँ जानुस भइहाल्यो। अनि आइएमपीबाट आइएमपी जनुस, इम्प जेनुस जस्तो भयो होइन। अब यसलाई हामीले यसरी नै जान्न सकियो। अब अर्को छ यहाँ मुनाल। अब मुनाललाई हामीले मुना भनौँ, मुना। मुनालको वैज्ञानिक नाम भनेको ट्रागोपान सत्तेरा जस्तो छ होइन, हेर्नुहोस् है। अब यहाँ GOPAN गोपान छ नि, यो हटौँ है, अगाडिको टिआरएलाई हटौँ। GOPAN गोपान नभएर GOPL Gopal जस्तो सुनिन्छ नि, GOPL Gopal. अनि त्यसपछि अगाडि के छ? बेङ्गालेन्सिस छ, सरी माथि के छ? SATYRA छ होइन। अब यसलाई हामी के भन्छौँ? सत्य गरौँ, SATYA सत्य। ल मुनाको गोपालसँग लप परेको सत्य हामीलाई थाहा छ, मुनाको कोसँग? गोपालसँग लप परेको सत्य हो। सत्यबाट SATYRA सट्र्या भयो। अनि यो गोपालबाट हामीले अगाडि थपेर के TRA गोपान, ट्र्या गोपान भनेर हामीले बनायौँ है। अब त्यसै गरी अर्को छ यहाँ खर मयुर। अब मयुर भनेको छ खर, खर भनेको घाँस काटेर सुकाएपछि खर बन्छ होइन, खर बन्यो। अनि यहाँ के छ? हबारोप्सिस बेङ्गालेन्सिस। अब सुन्नुहोस् है, अब यो खर बङ्गालेन्सिस भनेको बङ्गलादेशबाट के, बङ्गालाका सिस्ट, हेर्नुहोस् है, बङ्गलादेशकी सिस्टर जस्तो सुनिन्छ नि, यो बङ्गालाबाट बङ्गलादेश भयो, सिस भनेको सिस्टर, बङ्गलादेशकी सिस्टरले के गरी? खर काटी, खर कसले काटी? बङ्गलादेशकी सिस्टरले होइन। अब तपाईँको यो हबारोप्सिस छ। अब यहाँ बारो छ, बारो बरा, बारोलाई हामीले बोरा, बोरा गरौँ, बिआरओ बोरो, बिआरओ बोरोलाई बोरो गरौँ, तपाईँहरूलाई बरा गरौँ। कठै बरा बङ्गलादेशकी सिस्टरले खर काटेर ल्याइथिन्, कति गाह्रो छ, बङ्गलादेशबाट नेपाल आएकी नेपालमा पनि बस्ने खान दिएनन् भन्ने सन्दर्भमा हामीले यसलाई जान है त। अब अर्को छ यहाँ सानो खर मयुर छ। अब सानो खर भनेको सबैभन्दा सानो, भर्खर पलाउँदै गरेको घाँस, भर्खर पलाउँदै गरेको घाँस होइन, यसलाई चाहिँ सानो खर भनौँ। अब मयुर भनेको यो मयुर भन्दा बित्तिकै हामीले सानो खर मयुर भनेर याद गर्न सकिन्छ होइन। अब यो तपाईँ के छ? इन्डिक्सियस भनेको छ होइन, के छ? साइफोटेडाइस, SYPHAEOTIS, साइफायोटाइड्स इन्डिक्सियस भनेको छ। अब कुनै पनि हामीले चित्र बनाउन सकेन यहाँबाट होइन। अब यसलाई के गरौँ भन्दाखेरि अब TIDS tides भन्यौँ नि होइन, टायर्स। ल सानो सानो घाँस काट्दाखेरि, सानो सानो खर काट्दा मान्छे के हुन्छ? टायर्स हुन्छ, एकदम दुखी हुन्छ क्या, कमजोर हुन्छ नि त। ठुलो घाँस काट्नु पो सजिलो हुन्छ होइन, सानो घाँस काट्न के हुन्छ? गाह्रो हुन्छ, टायर्स हुन्छ भनौँ होइन। अब सानो घाँस काट्दाखेरि टायर्स भएको कसरी थाहा हुन्छ? इन्डिकेट गर्छ नि त, इन्डेक्सियसबाट इन्डिकेट गर्छ, इन्डिकेट गर्ने हातहरू दुख्छन्, बस्न गाह्रो हुन्छ। सानो सानो घाँस काट्दाखेरि 1 घन्टामा काट्ने घाँस अथवा 1 घन्टामा काट्ने खरलाई 4 घन्टा लागिन्छ। 4 घन्टा लाग्यो किन? ए टायर्ड्स भयो, काट्न गाह्रो भयो, त्यसले इन्डिकेट गर्यो भनेर जान्नुहोस् है त। अब त्यसै गरी अर्को छ यहाँ राजधनेश। राजधनेशलाई ठुलो धनेश पनि भनिन्छ। अब तपाईँको यहाँ बिक्रोनिस भनेको छ, बिक्रोनिसलाई बिग्रिनिस भनौँ है, बिग्रिनिस, बिग्रिस नि, बिग्रिस, ल बिग्रिस। अब ठुलो धनेश भनेको ठुलो भनेको धेरै धन, धेरै धन पाएपछि मान्छे के हुन्छ? बिग्रिन्छ नि त होइन, मान्छे बिग्रिन्छ। यहाँ बिउकेरोस भनेको छ, बियुसिआर बिउकेरोस। अब हेर्नुहोस् है, बिउकेरोस, बिउ भनेको थाहा छ नि, बिउ, बिउ भनेको सिड कि दानाहरू, बिउ भनौँ होइन, बिउ रोपेपछि बल्ल फल्छ नि त होइन। हो, अब ठुल्ठुलो धेरै धेरै धन भएका मान्छेले के गर्छन्? यो बिउलाई के भन्छन्? बिउलाई पनि रोप्ने काम गर्दैनन्, बिउलाई त खाइदिन्छन्। खाएपछि के भयो? बिग्रिहाल्यो नि त होइन। बिउलाई बिगारे, कसले बिगारे? ए ठुल्ठुला धेरै धेरै धन भएका मान्छेले होइन। अब यसलाई तपाईँले एकचोटि दोहोऱ्याउनुहोस्, तपाईँलाई एकदम सजिलो हुन्छ है। अब यी संरक्षित जुन चराहरू छन् ती चराहरू के के हुन् भनेर हामीले अब गीत गाएर सुनौँ। अब गीत के छ भन्दाखेरि तपाईँको माकुर माकुर कि पाकुर पाकुर धुम भन्ने एउटा विवाहको गीत छ नि। अब म विवाहको गीत गाइदिन्छु, तपाईँले सुन्नुहोस् है त। डाँफे मुनाल गरुड चिर मयुर, यसलाई मयुरलाई मजुर भन्नु है त सम्झिनको लागि। डाँफे मुनाल गरुड चिर मजुर सारस धनेश भएनौ हजुर पाकुर पाकुर धुम। त्यसपछि मलाई आउँदैन यो गीत। ल गीत मैले गाइसकेँ, यो गीत तपाईँले फेरि एकपल्ट दोहोऱ्याउनुहोस्। अब यहाँ गरुड भनेको छ है। अब गरुडमा पनि तपाईँको यसलाई स्टक पनि भन्छ गरुडलाई। अब ब्ल्याक स्टक र व्हाइट स्टक, कालो गरुड र सेतो गरुड हामीले भनेका छौँ, पहिल्यै भनेका छौँ होइन, कालो गोरु र सेतो गोरु भन्न भनेका थियौँ। अनि यहाँ मजुर छ, मजुरलाई हामीले सम्झनको लागि मजुर बनाएको हो। मजुर भनेको मयुर अथवा हामीले मयुरलाई मजुर भन्न पनि चिन्छौँ होइन। अब मयुर र मजुर उस्तै उस्तै दुईवटा ल्याएको छ नि यहाँ होइन, त्यही भएर दुई प्रकारका मजुर होइन। एउटा तपाईँको खर मयुर भएको र अर्को तपाईँको सानो खर मयुर भयो होइन। अनि सारस भइहाल्यो, धनेश भइहाल्यो। डाँफे 1, मुनाल 2, कालो गरुड 3, सेतो गरुड 4, चिर 5, मजुरमा सानो मजुर खर मजुर भयो 6, अर्को चाहिँ सानो खर मजुर भयो र खर मजुर भयो 7 भयो, सारस 8, धनेश 9 भयो नि होइन। अब हामीले वैज्ञानिक नाम पनि जानु सजिलै है त। यहाँ केही एमसिक्यू फर्मेटमा मैले दिएको छु, तपाईँले प्रयास गर्नुहोस् है त। डाँफेको वैज्ञानिक नाम के हो? ल डाँफे हामीले के भनेको छौँ? डाँफे, डिएनएफई डाँफेमा हामीले के गराएका थियौँ भन्दा डन गराएको थियौँ। ल डन के हुन्छन्? डन अलि फोरी फोरी डन हुन्छन्। फोरी फोरी डन भयो भने के हुन्छ? उनी इम्पोर्टेन्ट हुन्छ नि, इम्पोर्टेन्ट होइन। के भयो यसको एन्सर भनेको यही सी भयो है त। ल के भयो भन्दाखेरि सी भयो यसको एन्सर। अब त्यसै गरी अर्को छ यहाँ राजधनेशको वैज्ञानिक नाम के हो? धनेश भएछ, धनेश है, राजधनेश। अब राज भनेको यसलाई हामीले ठुलो धनेश पनि भन्छौँ होइन। ठुलो भनेको धेरै धन हुने मान्छे, धेरै धन हुने मान्छे के गर्छन्? धेरै धन हुने मान्छेले के गर्छन् भन्दाखेरि हामीले के भनेको थियौँ भन्दाखेरि बिग्रिन्छ भनेको थियो नि होइन, बिग्रिन्छन्। यो बिक्रोनिस भन्ने बिग्रिस नि, बिग्रिस किन बिग्रिस भन्दाखेरि धेरै धन भएर बिग्रिस भन्ने सवाल हामीले यसलाई जान है त। यहाँ एन्सर पनि के भनेको छ? बिग्रिस भनेको छैन। अब अर्को छ यहाँ सारस। सारसको वैज्ञानिक नाम के भनेको छ? अब तपाईँको हामीले के भनेको छ? सारस। सारसमा हामीले रस भनेको थियौँ, रस। अब रस हेर्नु, सारसमा साला हटाइदिएर रस गराएका थियौँ, अनि ग्रसमा हामीले के गरेका थियौँ? जिला हटाएर रस गराएको थियौँ नि त। यहाँबाट रस रस आयो। अब यो कमिलाले टोकिसकेपछि हामीलाई रस छोडिदिन्छ हाम्रो शरीरमा, अनि हामीलाई के गर्छ भन्दाखेरि पोल्छ भनेको थियौँ होइन। यसरी याद गर्नुहोस् है त। अर्को छ तपाईँको मुनाल। मुनाको लप परेको थियो होइन र? कोसँग मुना परेको थियो लप? गोपालसँग। गोपालसँग लप परेको सत्य हो कि होइन? सत्य हो नि त। त्यही भएर सत्य यात्राबाट यहाँबाट सत्य भयो, अनि यहाँ ट्र्या गोपानबाट गोपाल बनाएको थियौँ, यो भयो है त। एन्सर भनेको ए भयो। अब अर्को छ यहाँ कालो गोरु भनेको छ। अब कालो गोरुले के खान्छ भनेको थियौँ। कालो गोरुले के खान्छ? अब कोनिका खान्छ भनेको थियौँ। कहाँबाट ल्याएको कोनिका खान्छ कालो गोरुले? निग्राबाट। त्यही भएर निग्राको मान्छे पनि काला हुन्छन् होइन। त्यही भएको हुनाले कालो गोरुले कोनिका खान्छ। कोनिका कहाँबाट ल्याएका? निग्राबाट ल्याएका। यसरी हामीले जान्यौँ है त। अब चिर भन्यो है, चिर भनेको चिर्र चिच्चाएको थियो। किन चिच्चाएको थियो? को चिच्चाएको थियो? बिरालो चिच्चाएको थियो नि त। क्याट कहाँ छ यहाँ? क्याट यहाँ छ होइन। किन चिच्चाएको थियो भन्दाखेरि वालमा भएको जुन चिल्ली थियो त्यो चिल्ली खाएपछि, खुर्सानी खाएपछि चिच्चाएको थियो होइन। अब अर्को छ यहाँ सानो खर मयुर। अब सानो सानो खर काट्दा हामीलाई के हुन्छ? हामीलाई गाह्रो पर्छ नि त। गाह्रो परेपछि के हुन्छ भने हामी एकदम टायर्ड हुन्छौँ। यहाँ के छ? टायर्ड छ नि त है, टायर्ड भयो। टायर्ड भएको के हुन्छ? इन्डिकेट हुन्छ। हामीले के भनेको थियौँ भन्दाखेरि 2 घन्टामा काट्ने खरलाई 4 घन्टा लाग्छ। त्यो इन्डिकेट के गर्यो भन्दाखेरि त्यसले दुःख आउँदो रहेछ है काट्नको लागि भन्ने किसिमले हामीले यहाँबाट याद गऱ्यौँ। अब अर्को सेतो गोरु छ। सेतो गोरुले के खान्छ? सेतो गोरुले बिहानै कोनिका, बेलुकी कोनिका, दिउँसै कोनिका खान्छ नि। ए कोनिया कि कोनिया, यहाँबाट कि कोनिया है। अब कालो भन्दा बित्तिकै निग्राबाट ल्याएको भयो, निग्रा पनि कालो हुन्छ होइन। यसरी याद गर्न सकिन्छ। अथवा अझ याद भएन भने NIGHT night त हुन्छ नि, नाइट हो, रातिमा के हुन्छ? कालै हुन्छ होइन। हो, काला गोरुले रातिमा खान्छ कोनिका भनेर याद गरे पनि भयो कालो गोरुको लागि है। अब अर्को छ यहाँ खर मयुर भनेको छ। अब यो हामीले सानो खर भनेको छ, यो त अब अर्को खर मयुर हो, ठुलो खर मयुर भनेर बुझौँ न होइन। अब यो खर मयुर भन्दा बित्तिकै तपाईँको के भनेको थियो हामीले भन्दाखेरि यो बङ्गलादेशकी सिस्टरलाई, बङ्गलादेशबाट आएकी सिस्टरलाई खर काट्न बोलाएका थियौँ। कठै बरा बङ्गलादेशबाट आएर खर काटिने यिनी मैयाले, यिनी सिस्टरले कति गाह्रो छ भनेर भनेको थियौँ नि त होइन। त्यही भएर यो बराबाट यहाँ बेरप्सिस भयो अनि बङ्गलादेशकी सिस्टर यहाँबाट भयो है त। अब यसरी हामीले 9वटा यिनी लोप उन्मुख अथवा संरक्षित अथवा खतरामा परेका चराहरूको वैज्ञानिक नाम र ती वैज्ञानिक नाम मात्र नजानेर के के हुन् त ती चरा भनेर गीतबाट सूत्रबद्ध तरिकाले जान्ने प्रयास गरेका छौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको लोकसेवा पढ्दै गरेका, आयोग पढ्दै गरेका साथीभाइलाई यो भिडियो सेयर गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाउनु भयो भनिसकेपछि तपाईँको मोबाइलमा हामीले भिडियो हाल्ने बित्तिकै युट्युबमा आउनेछ र नयाँ भिडियो हेर्नबाट तपाईँ वञ्चित हुनुहुने छैन है त। यति भन्दै आजको लागि छुट्टिन्छौँ। हस्त नमस्कार, धन्यवाद।